राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला र कलेजो प्रत्यारोपण नेपाली विज्ञहरूबाटै एकै व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गरेर इतिहास रच्न सफल भएको छ। संसारकै सबैभन्दा जटिल शल्यक्रिया मध्येको उक्त कार्य संसारमै विरलै हुने गरेको छ। अर्को प्राप्त मृगौला एक 42 वर्षीय महिलामा प्रत्यारोपण गरिएको छ र प्रत्यारोपितहरू दुवैजना व्यक्तिहरू स्वास्थ्य लाभ गरेर केही दिनमै डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यो प्रत्यारोपणको संवेदनशीलतालाई ध्यानमा राखेर आज हामीले प्रत्यारोपितहरूलाई यहाँ तपाईँहरू सामु ल्याएको छैनौँ, तर उहाँहरू तयारी अवस्थामा भिडियो कल मार्फत तपाईँहरूसँग तयार रहनुभएको अवस्थामा हुनुहुन्छ। यो प्रेस मेरो वक्तव्यपछि तपाईँहरूले उहाँहरूसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ भनेर म आश्वस्त पार्न चाहन्छु। यस केन्द्रका प्रत्यारोपण शल्य चिकित्सक म स्वयं पुकारको नेतृत्वमा कलेजोतर्फ डाक्टर रोशन घिमिरे, डाक्टर प्रवीर महर्जनले कलेजो प्रत्यारोपण सघाउनु भएको थियो भने मृगौलातर्फ डाक्टर दिपेश श्रेष्ठ, रूपेश झा, हरि बराल, रोजन अधिकारी, विकास खड्का लगायतले सघाउनु भएको थियो। एनास्थेसिया तथा क्रिटिकल विभागबाट डाक्टर आरती राई, निवास श्रेष्ठ, सोभित थापा, रेखा श्रेष्ठ लगायतले सघाउनु भएको थियो भने नेफ्रोलोजी विभागबाट प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना कुमारी श्रेष्ठको नेतृत्वमा डाक्टर लुसन सिंह, सुमित आचार्य, सन्तोष सुवेदी, विक्रम बज्राचार्य लगायतले सघाउनु भएको थियो भने रेडियोलोजी विभागबाट डाक्टर कृष्ण बरटकी, जस्मिन जोशी, हितेश रायमाझी, सुरेश जोशी, सुधीर जोशी र जीएलएन डाक्टर साहबहरूले सघाउनु भएको थियो। निर्देशक पूजा कोइराला, इन्चार्जहरू अस्मिता कटुवाल, बबिता लहजु, अनिता कार्की, मिना खरबुजा, एलिस्टा श्रेष्ठ टिमले सघाएको थियो। फोकल पर्सन डाक्टर गौरव पन्त तथा रामचन्द्र पौडेलले व्यवस्थापकीय जिम्मेवारी निभाउनु भएको थियो भने हाम्रो प्रशासनबाट हाम्रो उपसचिवज्यू रामजी र हाम्रो हरिहर पोखरेलज्यूहरूले सम्पूर्ण जिम्मा लिनुभएको थियो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मिति 2082 ज्येष्ठ 1 गते 18 वर्षीय एक युवाको मस्तिष्क मृत्यु भएको घोषणाको सूचना हामीलाई प्राप्त भयो र त्यहाँको चिकित्सकीय टोलीले उक्त व्यक्तिको परिवारलाई अङ्गदान गर्न उहाँहरूले काउन्सिलिङ थाल्नुभयो र उहाँहरूको निरन्तर प्रयासका बावजुद केही समय लाग्दा लाग्दै पनि र यो प्रयास सफल हुन पुग्यो र त्यसमा चाहिँ मुख्य भूमिका निभाउनु भएका थिए माननीय त्यो काठमाडौँ मेडिकल कलेजका सञ्चालक माननीय Sunil Sharma, surgeon doctor Roshan Ghimire, nephrologist doctor Suraj Maharjan. Nepali टोलीबाटै नेपालको कलेजो प्रत्यारोपण मेरै नेतृत्वमा 2075 साल कार्तिक 12 गते भएको हो र हालसम्म देशको सबैभन्दा धेरै 34जना कलेजो प्रत्यारोपण यस केन्द्रमा भइसकेको छ भने सम्भवतः सबैभन्दा सस्तो मूल्यमा करिब रु 15 देखि 20 लाख मूल्यमा यहाँ प्रत्यारोपण हुने गरेको छ र यस केन्द्रमा 3 वर्षको बालकदेखि 68 वर्षसम्मका व्यक्तिमा कलेजो प्रत्यारोपण भइसकेको छ। हाम्रो नेतृत्वमै देशमा पहिलोपटक 2074 साल वैशाख 28 गते मस्तिष्क मृत व्यक्तिबाट दुई मृगौला पहिलोपटक प्रत्यारोपण गरिएको थियो। तत्पश्चात हालसम्म जम्मा 6जना व्यक्तिबाट 12जनाको मृगौला र 4जनाको कलेजो गरी जम्मा 15जना व्यक्तिहरूले मृगौला मस्तिष्क मृत व्यक्तिबाट अङ्ग प्रत्यारोपण गर्न सफल हुनुभएको छ। नेपालमा सडक दुर्घटनाबाट दिनहुँ 4 देखि 6 जनाको मृत्यु हुने गर्दछ र काठमाडौँ उपत्यकामा मात्रै वार्षिक करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने अनुमान गरिएको छ। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनासम्मले पुनर्जीवन पाउन सक्दछन्, जस्तै दुईटा मृगौला, दुईटा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्याङ्क्रियाज र सानो आन्द्रा गरी 8 जना व्यक्तिहरूले पुनर्जीवन पाउन सक्दछन्। अङ्गदान र प्रत्यारोपणको लागि राष्ट्रिय समन्वय इकाइ तोकेको छ र यस इकाइका संयोजक डाक्टर कल्पना कुमारी श्रेष्ठ हुनुहुन्छ र उहाँको भनाइमै म उहाँको भनाइलाई मैले एकछिनमा राखेँ। उहाँको भनाइअनुसार नै यो कार्यक्रम, यो मस्तिष्क मृत्यु हुनेबाट हुने अङ्गदान प्रत्यारोपण हाल जे जति भइरहेकै उहाँकै सक्रियतामा, उहाँकै नेतृत्वमा भइरहेको छ र यसको गतिविधिको चुनौतीहरू के छन्, यसमा चाहिँ हामीले गर्न सक्ने भूमिका के छ भन्ने बारेमा उहाँले प्रकाश पार्नुहुने नै छ। अङ्ग फेल भएका व्यक्तिहरूबाट अङ्ग प्राप्त गर्नका लागि यस समन्वय इकाइमा सम्पर्क राखी प्रतीक्षा सूचीमा आफ्नो नाम लेखाउनु हुन र 3-3 महिनामा आफ्नो रिपोर्टहरू अद्यावधिक गर्न यस समन्वय इकाइले आग्रह गरेको छ। आफ्नो मृत्यु पश्चात अङ्गदान गर्न चाहने जोसुकैले पनि घरमा बसी बसी अनलाइन मार्फत मोबाइल एप्स, लाइफलाइन भन्ने मोबाइल एप्सबाट पनि फार्म भर्न सक्नुहुन्छ, वेबसाइटबाट पनि फार्म भर्न सक्नुहुन्छ भने यदि भौतिक रूपमा यहीँ उपस्थित भएर गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले हाम्रो समन्वय इकाइमा आएर मृत्यु पश्चात अङ्गदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। 4वटा प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गरिसकेको छ। बागमती प्रदेशको साथसाथै गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा मृगौला प्रत्यारोपण सुरु भइसकेको छ भने क्रमशः सेती प्रदेश, कोशी प्रदेश र मध्य प्रदेशमा पनि प्रत्यारोपण गर्नका लागि तयारी भइरहेको छ। प्रत्यारोपण सेवा विस्तारको लागि आवश्यक जनशक्ति उत्पादन गर्नको लागि यस केन्द्रलाई प्रत्यारोपण स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा घोषणा गरेकै हो। बजेट भाषणमा त्यो कुरा आएकै हो, तर पनि यो काममा विलम्ब भइरहेको कुरा म जानकारी गराउन चाहन्छु भने यस केन्द्रको नाउँमा 1 इन्च पनि आफ्नो भवन छैन र यस केन्द्रको आफ्नो उपयुक्त जमिन पनि छैन। यदि नेपाल सरकारले उपयुक्त जमिन उपलब्ध गराएको खण्डमा यस केन्द्रको स्वयं आन्तरिक स्रोतबाट 300 देखि 500 बेड क्षमताको भौतिक पूर्वाधार भवन बनाएर केन्द्र सञ्चालन गर्न तयार रहेको अवस्था यहाँहरूले जानकारी गराउन चाहन्छु। केन्द्रले हालसम्म भक्तपुर इटाटाल कारखाना रहेको उद्योग मन्त्रालयको जग्गा जसको लिज 1.5 वर्ष अगाडि नै समाप्त भइसकेको छ, सल्लाहगारीमा रहेको नेपाल ट्रस्टको जग्गा तथा चाकुनारायण नगरपालिका वडा नम्बर 8 सुरालमा रहेको जग्गामध्ये कुनै एक ठाउँको जग्गा प्राप्तिको लागि भरमग्दुर प्रयास गरिरहेको भए तापनि यो सपना साकार हुन सकेको छैन। र अन्तमा एकै व्यक्तिमा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपाली टोलीबाटै सफल हुनु नेपालको चिकित्सा क्षेत्रको एउटा ठुलो फड्को मानिएको छ। अङ्ग फेल भएका गरी नेपाली जनताको ज्यान बचाउनको लागि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको आफ्नै भवन नभएको, उपलब्ध भवन अत्यन्तै साँघुरो भएको तथा केन्द्रले आफै 300 बेडको भवन बनाउन सक्षम रहेको जानकारी गराएको हुँदा नेपाल सरकार समक्ष हामीहरू उपयुक्त भवन तुरन्त अविलम्ब उपलब्ध गराइदिनु हुन हामी जोरदार माग गर्दछौँ। मस्तिष्क मृत्यु पश्चातको अङ्गदान र प्रत्यारोपण संसारमै कठिनताका साथ स्थापित हुँदै गएको हुँदा यस सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्न सकेमा मात्रै पश्चिमा मुलुकमा जस्तै नेपालमा पनि 80% भन्दा बढी प्रत्यारोपण मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदानबाट प्राप्त हुन सक्दछ र देश अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्दछ।
र दिने नदिने भन्ने कुरामा धेरै जटिलता छ। हामीले अहिलेसम्म 150वटा भन्दा पनि बढी कलहरू अटेन्ड गऱ्यौँ ब्रेन डेथको लागि, मस्तिष्क मृत्यु भइसकेको व्यक्तिको लागि। तर अहिलेसम्म हामी सफल भएको जम्मा 6वटामा, यो सबभन्दा पछिल्लोसँग लिएर, किनभने धेरै हर्डलहरू छन्। कतिपय ठाउँमा अस्पतालको सहयोग नहुने, कतिपय ठाउँमा चिकित्सकको आफ्नै सहयोग नहुने र धेरैजसो ठाउँमा परिवारजनले चाहिँ दिन नचाहने, यी विभिन्न कुराले गर्दाखेरि हामी मस्तिष्क मृत्युमा अघि सरले भन्नुभयो जस्तो पश्चिमा मुलुक जस्तो 80% पुर्याउने क्षमता अहिले पनि भएको छैन। हिजो मात्रै एउटा प्रोग्राम भएको थियो हाम्रो डाक्टर भोला राज रिजालको, भोला रिजाल डाक्टर साहबको एउटा गीतमा, यो अङ्गदान सम्बन्धी नै थियो। अहिले पनि हाम्रो यो 9 नम्बर कोठा भन्छौँ हामी, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको 9 नम्बर कोठा भन्छौँ, त्यहाँ लिनेहरूको भिड त्यत्तिकै छ, क्युमा बस्नेहरू धेरैजना हुनुहुन्छ। यो नेपालभरिका जति पनि मृगौला र अहिले लिभर फेल भएका बिरामीहरूको चाहिँ हाम्रो लिस्ट छ र यो लिस्टबाट यो प्रक्रियामा यो पटक हामीले मृगौलाको लागि 5जनालाई छनौट गरेका थियौँ भने कलेजोको लागि 2जना चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, जो चाहिँ अपडेट भएर बसिरहनु भएकाहरू, जुन हामी चाहिँ उहाँहरूको लिस्टमा प्रत्येक 3-3 महिनामा अद्यावधि गरेर बस्नुभएकोलाई लिन्छौँ। त्यसमध्येबाट 2जना कलेजो, 5जना चाहिँ किडनीको थियो र 5 जना मध्ये किडनीको पनि यहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमै डायलाइसिस गर्नुहुनेको सङ्ख्या 2 जना मात्रै हुनुहुन्थ्यो र अरू सबै बाहिरको हुनुहुन्थ्यो। र पछिल्लो समयमा आएर हाम्रो 3 जनाले पाउने, अब 3 जना मध्ये कसले बढी स्कोरिङ, हाम्रो स्कोरिङ सिस्टम चाहिँ यहाँलाई थाहा नै छ होला कसरी हामीले यो अङ्ग चाहिँ एलोकेट गर्छौँ भनेर। र त्यसमा 2 जना चाहिँ बाहिरको पर्नुभयो भने हामी बाहिरको अस्पताललाई पनि त्यति नै यसमा चाहिँ उहाँहरूको सहभागिता होस् भन्ने चाहनाले हामीले उहाँहरूलाई पनि फोन गऱ्यौँ। उहाँहरूले हामी चाहिँ अहिले गर्न सम्भव छैनौँ भन्नुभयो एक ठाउँबाट, र अर्को ठाउँबाट उहाँहरूले भन्नुभयो कि बिरामीले मानेन, यहीँ गर्छु भन्यो। बिरामी म यहाँबाट जान्न, म यहीँ गर्छु भनिसकेपछि हामीले यसलाई प्रोसेस अगाडि बढाएर यहाँ नै सुरु गऱ्यौँ। र यहाँबाट नै हाम्रो 2 जनालाई जुन स्कोरिङ सिस्टमको आधारमा यदि कलेजोको छुट्टै बिरामी भइदिएको भएदेखि 3 जनाले पाउने सम्भावना थियो, 2 जनाले मृगौला, 1 जनाले कलेजो। तर एकैजना व्यक्तिले नेपालको इतिहास रच्न सफल भएर आज दुईटा प्रत्यारोपण एउटै व्यक्तिमा भयो। त्यो कारणले गर्दाखेरि एकजनाले मृगौला मात्रै पाउनुभयो र एकजनाले मृगौला र कलेजो पाउनुभयो। यसको लागि हामीसँग रात दिन खटेर जुन बस्नुभएका डाक्टर साहबहरू र मलाई अहिले के भन्नु मन लाग्छ नि, केएमसी अस्पताललाई धेरै धेरै धन्यवाद र त्यहाँका चिकित्सक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न मन लाग्छ।
डाक्टर कल्पनाले भन्नुभयो अथक प्रयास। म चाहिँ काठमाडौँ मेडिकल कलेजमा सर्जनको रूपमा पनि कार्यरत छु, यहाँ एज अ भिजिटिङ सर्जनको रूपमा एचओटिसीमा करारको रूपमा पनि कार्यरत छु। पहिला मैले यो दुईवटा कुरा भन्नु पऱ्यो। सेकेन्ड कुरा चाहिँ मैले यहाँ हामीले लिभिङ रिलेटेड ट्रान्सप्लान्ट जुन चाहिँ गरिरहेको थियौँ त्यसमा चाहिँ डाक्टर कल्पनाको अथक प्रयास अथवा पुरा अस्पतालको अथक प्रयास देख्दा देख्दै नजिकबाट देख्दा देख्दै हामी सबैजना यस सम्बन्धीमा केही गरौँ, डिसिज डोनर लिभर ट्रान्सप्लान्टलाई अलिकति पर पुऱ्याउँ भन्ने उद्देश्य थियो। त्यही उद्देश्यको साथ हाम्रो अगाडि एक्सिडेन्ट भएको केस, 18 वर्षको एक्सिडेन्ट भएको केस, ब्रेन डेड केस देखेपछि हाम्रो आइसियुका प्रमुख डाक्टर विजय केसीलाई घचघच्याएर यसलाई चाहिँ एउटा सफल कार्यसम्म लैजाउँ भन्ने उद्देश्य एकदम निष्कलङ्कित उद्देश्यका साथ हामीले चाहिँ अगाडि बढाएर यो सफल भएको हो। यसमा दुई तिनवटा कुरा भन्न चाहन्छु मैले। किडनी ट्रान्सप्लान्टमा हाम्रो यहाँ लिस्ट छ, म्यामले भन्नुभयो लामो लिस्ट छ, त्यो लिस्टमा म्यामहरूले अलोकेसन विधिबाट अलोकेसन गर्नुहुन्छ। कलेजो रोगीहरू चाहिँ के हुन्छ भने छोटो टाइमकोमा धेरै सिरियस हुने भयो हुनाले त्यो लामो समयसम्म उहाँहरू अनुबन्धित भएर लिस्टमा राख्न अलिकति गाह्रो छ। यो कार्यमा केही हामीसँग भएको लिस्टहरूलाई हामीले फोन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ निश्चित प्रक्रियाहरू छन्, ब्लड ग्रुपिङहरू मिल्नुपर्ने हुन्छ, रोगको मेल स्कोर भन्ने त्यो कतिपय बिरामीहरूलाई हामीले फोन गऱ्यौँ। फोन गरेर चाहिँ हामीसँग यस्तो चाहिँ लिभर आएको छ, हामीलाई चाहिँ प्लिज तपाईँहरू चाहिँ शल्यक्रिया गर्न आउनुहोस् भनेर भन्यौँ। भन्दाखेरि कोही मान्छे चाहिँ काठमाडौँभन्दा बाहिर हुनुहुन्थ्यो विराटनगरमा, कोही मान्छे सिनामङ्गलमै हुनुहुन्थ्यो। उहाँले कसको ब्लड हो, कसको रगत हो, कसको लिभर हो, किन दिन लायो, अब यो यावत कुराहरू गरेर हामीसँग एकदम लिमिटेड, जस्तो हामीले निकालेको लिभरलाई किडनीलाई 9 घन्टासम्म राख्न सक्छौँ भने निकालेको लिभरलाई धेरैमा 6 घन्टाभित्रमा जीवन अर्को मानिसको भित्र राखिसक्नुपर्ने हुन्छ। त्यसलाई लामो समयसम्म हामीले बाहिर राख्न मिल्दैन। त्यो भएर जति सक्दो छिटो त्यो मान्छेहरूलाई तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी गर्दाखेरि लिने मान्छेहरूमा पनि अझै त्यो किसिमको अवेरनेसको आवश्यकता देखियो। नम्बर 2, कति मान्छेहरू एकजना टिचर हुनुहुन्थ्यो एकदमै लिनलाई आचुक, तर यसमा चाहिँ रगतको आवश्यकता हुन्छ, कम्तीमा पनि 30 पोका रगत चाहिन्छ। त्यो रगत दिने मान्छे चाहियो, त्यो रगतको लागि दौडधुप गरिदिने मान्छे चाहियो, उहाँको लागि चाहिँ जिम्मेवारी लिइदिने मान्छे परिवारगणहरू चाहियो। यो सबै मिलाउँदाखेरि हामीले भोगेका केही अनुभवहरू मात्रै मैले भन्न खोजेको। यसरी हामीले छान्दा छान्दा उहाँ बिरामी कम्बाइन को पेसेन्ट मात्रै हाम्रो चाहिँ फिट हुन आउनुभयो र हामीले उहाँलाई लिएर गएको। मैले भन्न खोजेको दिनेमा चुनौती छ अभियसली, तर लिनेमा पनि अझै हाम्रो कन्ट्रीमा चुनौती रहेछ। किनभने पाउँदैमा कसैले पनि लिँदैन, किन दिन लायो, के कारणले दिन लायो, अब दिँदाखेरि कति पैसा खर्च हुन्छ, कति पोका रगत हुन्छ, अहिले हामीले यो रगत जम्मा गर्न सक्छौँ कि सक्दैनौँ, यावत कुराहरूले सताउँदो रहेछ। किनभने यो रातिको समयमा जेनरली एक्सिडेन्टहरू राति बिराति पर्न जान्छ। यो अड टाइम अब 11 बज्यो गरौँ भन्ने होइन, हामीले अपरेसनको इन्सिजन लिँदाखेरि रातिको 11 बजेको थियो, र यो टाइममा रगतको लागि दौडधुप गरिदिने मान्छे भएको पेसेन्टले मात्रै लिन सक्छ। यो कुराहरूलाई पनि अलिकति बुझ्ने भाषामा, मैले चाहिँ अलिक कसरी भने तपाईँहरूले बुझ्ने भाषामा लिने मान्छेहरूको पनि उत्तिकै चुनौती छ, दिनेको त छँदैछ, यो कुराहरूलाई अलिकति उजागर गरिदिनुहुन्छ भन्ने मैले लिएको छु।
म पहिला हाम्रो मृगौला र कलेजो प्रत्यारोपित शिव महर्जनज्यूलाई यो अभियानमा यो प्रत्यारोपण गर्दा सुरुदेखि अन्तसम्म र प्रत्यारोपण अगाडिका यहाँका अनुभवहरू कति के के गर्नुभयो, यहाँको अनुभव के रह्यो र प्रत्यारोपण यहाँले कसरी गराउनु भयो र अहिले यहाँलाई कस्तो छ, यहाँले आफ्नो छोटो परिचयसहित शिवजीले हाम्रो पत्रकार साथीहरूलाई सबै कुरा छर्लङ्ग पारिदिनु अनुरोध गर्छु।
सुन्नुहुन्छ? सबैलाई नमस्कार। म 8 वर्षदेखि म लिभरको पेसेन्ट। त्यसपछि बिस्तारै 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 हुँदा हुँदा कलेजोको र कक्सो के अरे किडनीको म पेसेन्ट भयो। 3 वर्ष पहिला मेरो फोन स्टेबल थियो। बढ्दा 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 अहिले घट्नु पुगेर डायलिसिस गरेको थिएँ। डायलिसिस गर्दा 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 अनि एक्कासी यसरी चाहिँ यहाँ आएँ म। यहाँ आएर गर्दा गर्दा अनि त्यसपछि डक्टरसँग कुरा गर्दाखेरि यस्तो एउटा चाहिँ पाउँछ, ब्रेन डेड भएको पाउँछ, तपाईँ नाम टिपाउनु भने नाम टिपाएर गएँ। गइसकेपछि अनि ठ्याक्क त्यो दिनमा भगवान्ले त्यो आयो। डायलिसिस गर्दा गर्दै म यहाँ सिधै यहाँ आएर बसेर मैले केही सोचेन, मैले मान्छे को के कस्तो केही भएन, ट्रान्सप्लान्ट भयो ओके भनेर बिस्तारै त्यो दिनमा केही नगरिकन बिस्तारै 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 राति नै डायलिसिस मलाई त्यो अपरेसन गर्यो। गरिसकेपछि अहिले मलाई एकदमै राम्रो छ। डाक्टर पुकारको टिमले धेरै नै रिलिफ छ। मलाई घाउ त चिरिहाल्छ, दुखिहाल्छ, त्यता पनि नियमको आफ्नो जिन्दगी बाँच्यो। त्यसको लागि यो हस्पिटललाई, यहाँको चाहिँ सबै सिस्टरलाई मेरो एकदम राम्रो र अभिनन्दन छ।
शिवजी, सबभन्दा पहिला त तपाईँलाई हार्दिक बधाई तथा शुभकामना, सुस्वास्थ्य लाभको कामना गर्दछौँ। म पदम राज जोशी, म स्वास्थ्य विधामा लामो समयदेखि पत्रकारिता गर्छु, हेल्थ टुडेको सम्पादक हो। तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँ लामो समयदेखि 7-8 वर्षदेखि उपचार गराइरहनु भएको थियो, तपाईँलाई लागेको थियो कि यसरी मस्तिष्क मृत्युबाट पनि यति चाँडै तपाईँलाई यो एचओटिसीमा यो प्रत्यारोपण, दुईटै अङ्गको प्रत्यारोपण भएर यो अवस्थामा आउन सकौँला भन्ने कति विश्वास थियो? यस्तो पनि होला कि मस्तिष्क मृत्युबाट पाउला भन्ने सोच्नु भएको थियो?
थिएन। मलाई डाक्टर पुकार साहबले मलाई एक महिना अगाडि म यहाँ आएको थिएँ, उहाँसँग कन्सल्टिङ गरेको थिएँ। उहाँले दुइटै एकैचोटि गर्नु मिल्छ, नेपालमा सम्भव छ, ल तपाईँलाई कुनै केही छ यस्तो छ भने डोनर ल्याउनु भन्यो। डोनर पाएँ हामी। डोनर नपाएपछि म यहाँ नाम टिपेर गएँ, यस्तो एउटा ब्रेन ह्यामरेज भएको पाउँछ, तपाईँलाई हुने बित्तिकै हामी कल गर्छु भन्नुभयो। त्यो गर्दा डायलिसिस गर्दा गर्दा गर्दै मलाई कल आयो। कल आउने बित्तिकै म दौडेर आएँ यहाँनिर। मैले कुनै पनि केही सोचेन, ओके दुइटा पाउँछु भने ओके तपाईँ भनेर मैले नै डाक्टर साहबसँग हामी 3-4 घन्टा बसेर कुरा गरेर यस्तो हुन्छ सबै उहाँले कन्सल्टिङ गर्नुभयो। त्यसपछि म एग्री भएँ। एग्री भएपछि ल डाक्टर साहब ठिकै छ, म केही बोलेन, सुई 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 राति बेलुका पनि हामी अपरेसन गर्न तयार भएँ।
यो हाम्रो शिव महर्जनजीका साथै दोस्रो मृगौला पाउने हाम्रो प्रत्यारोपित 40 वर्षीय महिला हुनुहुन्छ, उहाँ पनि आजको यस संवादमा उपलब्ध हुनुहुन्छ भने यही हप्ता हाम्रो प्रत्यारोपण केन्द्रमा एकजना चिकित्सकको पनि मृगौला प्रत्यारोपण भएको छ। उहाँ चाहिँ लाइभ डोनरबाट भएको, उहाँ पनि उपलब्ध हुनुहुन्छ र नेपालको मस्तिष्क मृत्युबाट हुने अङ्ग दानबाट पहिलो प्रत्यारोपित मैले अघि भने मिलन भाइ पनि यहीँ हुनुहुन्छ। त्यसैले मिलन भाइ यहीँ तपाईँहरूको अगाडि हुनुहुन्छ भने तिनजना प्रत्यारोपितहरू अहिले भिडियो कलमा हुनुहुन्छ। यहाँहरूले आफ्नो जिज्ञासा राखिदिनु भयो भने भोलि अरू नेपाली दाजुभाइ दिदीबहिनी जसलाई यो सेवाको आवश्यकता छ उहाँहरूलाई जानकारी हुन्थ्यो भन्ने लाग्छ मलाई।
नमस्ते, म शिव घिमिरे, म नयाँ पत्रिका दैनिकबाट हो। मलाई चाहिँ के लाग्यो भन्दा हामीले बिरामी टिमसँग चाहिँ धेरै कम्युनिकेसन नगरौँ जस्तो लाग्यो पत्रकारहरूले चाहिँ, किन भन्दा डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले गर्दा ठिक होला, किन भन्दा उहाँहरू एउटा आइसियुमा हुनुहुन्छ, त्यस कारणले त्यो चाहिँ मेरो जिज्ञासा हो। र मैले चाहिँ सोध्न खोजेको यो अपरेसन चाहिँ एकदम क्रिटिकल, एकदम गाह्रो कठिन अपरेसन होइन, यो टिमले गरेको छ, एकदम धेरै यो खुसीको कुरा हो। नेपालमा पनि यस्तो जटिल प्रक्रिया शल्यक्रिया पनि सफल भएको एउटा उदाहरण पनि भयो। यसमा चाहिँ कति टाइम लाग्यो, यो र कस्टको हिसाबले चाहिँ कति कस्ट थियो यो टाइम र यो खर्चको हिसाबले चाहिँ कति थियो?
यो टाइमको त सीमै छैन। मैले यहाँलाई के जानकारी गराउँछु भने म तालिम लिएको ठाउँमा बेलायतमा अङ्ग निकाल्ने एउटा टोली हुन्थ्यो। अङ्ग निकाल्नुभन्दा अगाडि समन्वय गर्ने, सबै चाँजो पाँजो गर्ने, बिरामीको परिवारलाई बुझाउने, मन्जुरनामा लिने, कानुनी प्रक्रिया पुरा गर्ने टोली छुट्टै, त्यसपछि अङ्ग निकाल्ने प्रक्रिया छुट्टै, अङ्ग निकालिसकेपछि मृगौला प्रत्यारोपण गर्ने टोली छुट्टै, कलेजो प्रत्यारोपण गर्ने टोली छुट्टै, र त्यसपछि कुनै समस्या आयो भने त्यो टोली छुट्टै भनेपछि 6-7 वटा टोलीले गर्ने काम चाहिँ यही आज तपाईँहरू अगाडि हुनुभएकै टोलीले गरेको, एउटै टोलीले यो काम गरेको छ है यहाँ। त्यसैले हाम्रो जस्तो देशमा यति धेरै जनशक्ति लगाएर गर्नुपर्ने काम यति सानो जनशक्तिले, सीमित जनशक्तिबाट यो सम्भव भएको छ। त्यो नै एउटा ठुलो चुनौती हामीले पार गरेका छौँ भने समयको हिसाबले दिनभरि हामीले बिरामीको परिवारलाई परामर्श गर्न लगायौँ। काठमाडौँ मेडिकल कलेजले पूर्ण सहयोग गर्दा गर्दै पनि दिनभरि पुलिसलाई खबर गर्दाखेरि हामीलाई थाहै छैन रहेछ यो बारेमा, हामीले बुझाउनुहोस् भनेर नियम कानुन ऐन सबै बुझाउनु पर्ने, अनि पोस्टमार्टम डाक्टर साहबलाई पनि बोलाउनु पर्ने, काठमाडौँ मेडिकल कलेजको म्यानेजमेन्टलाई पनि यो कुरा बुझाउनु पर्ने। अनि सबै ठाउँमा यो पहिलोपटक हामीले त्यहाँ त अहिले भर्खरै सुरुवात भएको हुँदाखेरि यो हाम्रो अनुभव नभएको कारणले उहाँहरूलाई A to Z बुझाएपछि मात्रै उहाँहरू अगाडि बढ्ने भएको हुँदाखेरि दिनभरिको परामर्श, त्यो परामर्श सकेपछि हाम्रो टोलीले हामीले अङ्ग निकाल्ने काम गऱ्यौँ। अङ्ग निकाल्ने बित्तिकै त्यही रातमा हामीले कलेजो र मृगौला प्यारलल सँगसँगै राख्ने हामीले काम थाल्यौँ र त्यसको भोलिपल्ट अलिकति हामीले चाहिँ रगत बगेको समस्या देखेर हामीले कलेजो पनि हामीले एकचोटि खोलेर हेऱ्यौँ र त्यसको भोलिपल्ट फेरि मृगौला पनि हामीले खोलेर कि मृगौलाको अवस्था के छ भनेर भनेपछि लगातार 4 दिनसम्म हामी प्रत्यक्ष अपरेसनमा हामी संलग्न छौँ यो टोली 4 दिन। र त्यसपछि पनि हामीहरू 24 घन्टा बिरामीको चेक जाँच गर्ने, बिरामीको अवस्थामा सुधार भयो कि भएन भनेर हेर्ने र केही समस्याहरू तत्काल त्यसलाई चाहिँ एड्रेस गर्ने हिसाबले पूर्ण तयारी अवस्थामा टिम छ। आज चाहिँ 9 दिन पुरा भएको छ। अब केही दिनमा हामी डिस्चार्ज गर्ने तर्खरमा छौँ। यति छोटो समयमा मृगौला प्रत्यारोपण पनि डिस्चार्ज हुन गाह्रो हुन्छ भने मस्तिष्क मृत्युबाट आएको मृगौला र कलेजो प्रत्यारोपण एकै व्यक्तिमा गर्दाखेरि त एउटा अङ्गको कारणले अर्को अङ्गलाई धक्का लाग्न सक्छ। मृगौला फेल भएको कारणले कलेजोलाई धक्का लाग्न सक्छ, कलेजो फेल भएको कारणले मृगौला धक्का लाग्न सक्छ र दुईटै अङ्ग राम्रोसँग काम गरेन भने ओभरअल बिरामीको रिकभरीमा असर पर्छ। यो बाटोमा बसिराख्नु भएको छ पत्रकार साथीहरू, तपाईँहरू आज जहाँ बसिराख्नु भएको छ हाम्रो पत्रकार सम्मेलन गर्ने राम्रो ठाउँ तपाईँहरूलाई उपलब्ध गराउन नसक्दाखेरि आज हामी बाटोमै साङ्केतिक रूपमा पत्रकार सम्मेलन गरिरहेका छौँ। भनेपछि एउटा राम्रो अपरेसन गरेपछि राख्ने आइसियु र पोस्ट अप हाम्रो अलि ठुलो ठाउँ, अझ खुल्ला ठाउँ र बिरामीलाई कुरुवा, बिरामी परिवार रात बिरात यतिका 2 हप्ता 3 हप्तासम्म कुर्नुपर्ने अवस्थाको बिरामी कुरुवाहरूलाई एकछिन आराम गर्ने ठाउँ पनि यो केन्द्रमा छैन। हाम्रो सबै विभागहरू अत्यन्तै साँघुरो अवस्थामा छ। एकजना व्यक्ति पनि पस्ने र त्यहाँभित्र तलमाथि गर्न गाह्रो अवस्थामा अहिले केन्द्र चलिरहेको छ। यो केन्द्रमा कुनै पनि बेड खाली हुँदैन, 100% यसको अकुपेन्सी छ भने अब सरकारले मैले अघि नै भने 1 इन्च पनि यसको आफ्नो भवन छैन। त्यसैले भौतिक पूर्वाधारको हिसाबले उपयुक्त जग्गा दियो भने हामी आफै बिल्डिङ बनाउन सक्षम छौँ भनेर हामी भनिरहेका छौँ भने यो सेवा यस केन्द्रमा मात्रै सीमित राख्नु हुँदैन। यो राष्ट्रिय केन्द्र हो, सरकारी निकाय हो, पब्लिक प्रोपर्टी हो। यो केन्द्रको सेवालाई विस्तार गर्नको लागि यसलाई जनशक्ति उत्पादन गर्ने, तालिम बनाउने, तालिम दिने संस्था स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन जरुरी छ। त्यो भयो भने हामीहरूले देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गरेर देशभरि यो सेवा जति सक्दो चाँडो विस्तार गर्न हामी सक्षम हुन्छौँ भन्ने लाग्छ मलाई।
झौखेलको जग्गा लिन आउनु भनेर भनेको छ होइन, जग्गा छैन भन्नुभएको छ, खास के हो त?
झौखेलको जग्गा अत्यन्तै भिरालो भएको, त्यहाँको बाटो पनि साँघुरो भएको र इमर्जेन्सी डायलासिस गर्नुपर्ने बिरामीहरू त्यहाँ समयमै पुर्याउन सकिन्छ कि सकिन्न भन्ने पनि प्राविधिक एउटा चिन्ता भएको हुँदाखेरि नेपाल सरकारको यस्तो केन्द्र जसले नमुना काम गरेको छ त्यो केन्द्रलाई राम्रो जग्गा दिनलाई किन केले रोकेको छ? मेरो प्रश्न यहाँ छ।
डाक्टर साहब, यो जनशक्तिको अवस्था चाहिँ कस्तो छ?
जनशक्ति अहिले हामीले अत्यन्तै हाम्रो सीमित जनशक्तिबाट यो काम गरिरहेका छौँ। नेपाल सरकारले अब यो केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइदियो, हामी जनशक्ति उत्पादन गर्न सक्छौँ धेरै, होइन भने जनशक्ति हिसाबले सीमित जनशक्तिबाट हामीले अहिले काम गर्नुपर्ने अवस्था छ।